ओ मसाले, ओ काले, आला ल मैले घाँस हराउँदैछु। आ ओ खैरो, ओ ठुले, अर्का घरे फेरि जान्छ र रिस उठ्छ छिटो। उहाँ आउँदैछ।
बाख्रा आउनु तपाईँका? ओ मम्मी कस्तो यार जुगो, यो जुगो होइन र भाइ?
हो।
ओ बाफ्रे। ल ओहो भाइ यार कस्तो उसबाट फङ्गाल्नु भयो यार, डर लाग्दैन? ओहो यत्रो सुनसान घर है यो घना जङ्गल। अनि यस्तो दर्शकबिन आज चाहिँ हामी यो जङ्गलमा र यो जसमा आउनुको कारण भनेको सानो भाइरल भाइ जुन चाहिँ 9 वर्षका भाइरल भाइ बाख्रा गोठाला भनेर र एकदम गफाडी भाइ भनेर पनि चिन्नुहुन्छ, उहाँ भाइको गाउँमा आएका थियौँ र उहाँको घरको बाख्रा हेर्ने ठाउँमा आयौँ र हेर्नुहोस् त सुनसान जङ्गल, घर एउटा घर मात्र छ भाइको चाहिँ, जुन घर चाहिँ भाइको हो। र यहाँनिर चाहिँ हामी जङ्गलमा आएका छौँ, जुन चाहिँ भाइले बाख्रा हेर्ने गरेको जङ्गलमा। आज चाहिँ जङ्गलमै भाइलाई आएका छौँ। भाइ चाहिँ उहाँ पारी हुनुहुन्छ। भाइ हाई। भाइ चाहिँ पारी हुनुहुन्छ र भाइसँग केही कुराकानी गर्नेछौँ। जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो ढुङ्गै ढुङ्गाको छ है, पारी मात्र एउटा गाउँ छ, तपाईँले देख्न सक्नुहुन्छ उहाँ पारी एउटा गाउँ छ। त्यसपछि यहाँनिर चाहिँ ठुला ठुला ढुङ्गा छ र बाटोमा आउँदै गर्दा तपाईँले देख्न सक्नुभयो जुकाहरूले एकदम खाएर एकदम तर्साउने जुगाहरू, माथितिर सबै जङ्गलै जङ्गल हो, तपाईँले देख्न सक्नुहुन्छ। यो सबै जङ्गलै जङ्गल हो, पारी पारी गाउँ देख्न सकिन्छ सानो सानो, र जङ्गलको माथि माथि पनि एक दुईवटा घर देख्न सकिन्छ। एकदम कुहिरो लागेको छ। यति बेला चाहिँ हामी बागलुङ र म्याग्दीको सिमानामा छौँ है, जुन चाहिँ यो म्याग्दी नै पर्छ, म्याग्दीमा छौँ र भाइरल भाइसँग केही कुराकानी गर्नेछौँ है दर्शकबिन। भाइरल भाइ उहाँ पर हुनुहुन्छ, अलि वर आउनु न है। एकदम सगरमाथा हिमालय चढ्नु भएको, अनि तपाईँको बाख्रा हेर्ने चाहिँ यहीँ हो?
हिमालमा चढेको सगरमाथा। हजुर। हजुर, उहाँ तल छन् बाख्रा।
बाख्रा तल हेर्न आउनु भएको? ओहो, त्यसो भए एउटा यहाँ आउनुहोस् न है,
उहाँ आउने भनेको उहाँ सगरमाथा हिमालले भनेको उहाँ यहीँ उहाँले भन्नुभएको यहीँ चढ्ने तिमी यहीँ बस्ने भन्नुभएको।
ल आउनुहोस् त यहाँ। भाइरल भाइ चाहिँ यहाँ मैले बोलाएको छु, एकदम ढुङ्गै ढुङ्गाको ठाउँमा भाइ चाहिँ यसरी बस्नुभएको थियो, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम ढुङ्गै ढुङ्गा छ है, एकदम घामले अलिक क्लियर चाहिँ देखिएको छैन दर्शकबिन, घाम आएको छ। अनि भाइ चाहिँ आउँदै हुनुहुन्छ। ल ओहो भाइ यार कस्तो उसबाट फङ्गाल्नु भयो यार, डर लाग्दैन? ल त्यो
आउने
एकदम दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ एकदम जुगाले खाएर यस्तो ऊ पनि भइदिएको छ खुट्टाहरू एकदम, र
ए सारा काँडो कोपिएर
सारा काँडो। ओहो है, ल खुट्टा त लाएन
कुप्यो लाउँदा लान कहाँबाट कोपिएको तरिका सारा काँडो फाले बाद लानु हुन्थ्यो नि। म यसको दाजु देखाउँछु रे हजुर।
हो र? अनि सन्चै हुनुहुन्छ के अरे, आरामै हुनुहुन्छ?
हजुर। हजुर।
ल यो माइक राख्नुहोस् त,
हस्। कस्तो कोपियो होला नि यो सारा काँडो है।
काँडो हो। अनि यो यही हो तपाईँले बाख्रा हेर्ने, जुन चाहिँ तपाईँले उ गर्ने ठाउँ चाहिँ यही हो, जुन चाहिँ यही जङ्गलमा तपाईँले बाख्रा हेर्ने ओर्ने?
हजुर। बाघले यही सारोलाई हो मारेको। यसको यसलाई बच्चा पाउँछ अनि बच्चा यो रायो चाहिँ 2-3 महिनापछि बच्चा पाउँछ। यो बच्चा पाउनलाई चाहिँ त्यति अनि त्यो बच्चा पाइसकेपछि फेरि यसलाई फेरि ठुलो हुन्छ नि, ठुलो ठुलो हुँदै लामो हुन्छ नि, यसको माला लाउने काट्यो।
हो र?
हस्।
अनि यो चाहिँ तपाईँले यो पारीको गाउँ पनि कहाँको हो नि यो गाउँ?
यो गाउँ गौसरक।
गौसाराको गाउँ हो।
हजुर।
अनि तपाईँको बाख्रा कता छन् त?
मेरो बाख्रा ऊ त्यो तल छन्।
तलतिर खान है। यिनी ढुङ्गा कत्रो बडा ढुङ्गै ढुङ्गा है, यहाँ घना जङ्गल छ, यस्तो जुगा लाउँदो रहेछ है।
हजुर।
अनि यस्तोमा क्यारेर बाख्रा हेर्नुहुन्छ, डर लाग्दैन? लाग्दैन। अनि त हुन त तपाईँको बाघ पनि दोस्ती होइन, के के छ अरे तपाईँको दोस्ती?
हजुर। बाघ, भालु, सिंह, हात्ती, सारो।
तपाईँ सारो है, अनि त्यही भएर यो काँडा पनि साराको लिएर हिँड्नु छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ भाइले यस्तो काँडा, यो के को सारा काँडा हो?
हजुर। हजुर, यस्तरी यस्तरी कोपेर हिँड्ने यस्तरी।
हो र?
हजुर। यो के गर्छ भने मसलले छल्दैन, वन मान्छेले कसैले पनि छल्दैन यो काँडोलाई।
अनि यस्तो काँडो लासी। अनि तपाईँलाई जुगा लागेको छैन?
लाखैन, अघि दुइटा लाग्छ त। त्यो
अनि डर लाग्दैन जुगासँग?
डर मसँग लाग्दैन।
लाग्दैन है।
अनि यस्तो जङ्गलभित्र तपाईँले बाख्रा हेर्दै हुनुहुन्छ, यस्तो ढुङ्गै ढुङ्गा छन् है।
हजुर।
अनि जुन चाहिँ एकदम माथितिर पुरै जङ्गल छ, यहाँनिर एउटा मात्र घर छ नि, त्यो घर चाहिँ कसको हो नि?
हाम्रो, मेरो।
तपाईँको घर हो? अनि यहाँ चाहिँ को बस्नुहुन्छ त?
कोही बस्नुहुन्न, घाँस पराल छ।
किन नबसेको त? अहिले कहाँ बस्नुहुन्छ त?
म उहाँ तल गाउँ।
तल घर बस्नुहुन्छ? ए, अनि त्यो जुन चाहिँ तपाईँले भन्नुभएको थियो नि, यहीँबाट होइन तपाईँको नरेको घर थियौँ भूत देखाएको भनेर एकचोटि तपाईँको भिडियो एकदम
हजुर। ऊ त्यो नरे घरमा।
उता। अनि कहाँबाट तपाईँ यो ढुङ्गाबाट आउँदाखेरि तपाईँले भन्नुभएको थियो नि, यही ढुङ्गाबाट हो मलाई यो गरेको भनेर एकचोटि तपाईँ यहीँबाट यही ढुङ्गामा बाख्रा हेरेर तपाईँलाई एकदम भाइरल भएको थियो नि तपाईँको भिडियो, थाहा छ?
हजुर, त्यहाँ तलतिर। हजुर हजुर।
कहाँ हो नि?
अरे यहीँबाट।
यहीँभित्र हो। यहाँभित्र के छ? ओडार छ, ठुलो छ। ओहो, अनि यसरी बाख्रा हेर्दा तपाईँलाई डर लागेन?
डर
लागेन है?
के अचम्म होला, त्यहाँ फुल त्यत्तिकै फुल उम्रिन्छ हेर्नु न उतिका।
कहाँ कहाँ यो ढुङ्गामा? ओहो, त भाइले यो रातो रातो देखिने अँ त नि है।
हजुर हजुर।
अनि यहाँ त कोही पनि आउँदैन, यो बाटो पनि कोही हिँड्दो रहन्छ, किन आउँदैन? तपाईँ एक्लै यसरी सानो मान्छे यसरी बाख्रा हेर्ने, यस्तो जङ्गल जङ्गल आउने
मेरो पुरैसित दोस्ती छ, जेसित पनि दोस्ती छ। हात्तीलाई अहिले हात्तीले फोन गरेर मैले मोबाइलले ल्याएन, अहिले हात्तीले फोन गरेर बोलाउनु नै आउँछ।
आउँछ? अनि त्यो तपाईँको भूतको पनि बताइदिनुहोस् न, नरे घर टिमको कहाँ कहाँ कसरी हो?
नरेहरू त्यहाँबाट आएको थिएँ, यो बाटो आएँ अनि त्यहाँबाट भूत त्यहाँबाट निस्क्यो।
अँ
पछि म त अरिङ्गर भनेर डर लाग्यो, अरे अरिङ्गच भनेर डर लाग्यो। माथिबाट उताबाट बाघ, उहाँबाट उ त्यो बुटो छ नि माथि देखाउनुहोस् क्या,
ऊ माथि त्यो जङ्गल ठुलो, अँ त्यही बुटो।
त्यहाँबाट भूतले लगाटेको लगाएको छ बाघले र मलाई फङ्ल्याङ्ग बाघ फरालेर बचिहाल्यो। मेरो दुईवटा हात भाँचिहाले। अनि भाँचिहालेपछि बाघले दबाई पानी गर, अब तैँले केही गरे ढुङ्गा उचालो बाघले, अनि यस्तो ढुङ्गा हानेर मरो त्यो, मरेर बल्ल बल्ल आएको अरे।
अँ हो र? ओहो, अनि भूतले चाहिँ तपाईँलाई
हजुर।
भूतले चाहिँ तपाईँलाई केही भनेन? केही भनेन? ओहो, अनि कहाँबाट अरे तपाईँ भजनबाट आएको भन्ने?
ऊ त्यो उहाँ देख्न सक्नुहुन्छ, उहाँ स्कुल देखिन्छ त्यही यतापट्टिको घर।
अँ त्यही यतापट्टि घरबाट तपाईँ भजनबाट आउनुभएको थियो, कुन बाटो हुँदै आउनुभएको नि?
हजुर, त्यही बाटो।
अनि तपाईँको यो घर यही घर बस्दाखेरि हो?
हजुर, होइन तल
यो घर बस्दाखेरि हो त कताबाट बाटो जानुहुन्थ्यो त?
त्यही मोटर बाटो खनिन्छ, डोजरले अहिले नयाँ त्यही बाटो,
अँ अँ आउनुहुन्थ्यो। अनि त्यो बाटैबाट कहाँ जानुहुन्थ्यो त?
बाटै बाट स्कुल।
अँ स्कुल जानुहुन्थ्यो। अनि तपाईँलाई भूतले केही भन्ने थिएन? केही भन्ने थिएन? हो र?
हजुर
ओहो, मान्छे त खतरा आएन यार।
हजुर।
अनि एउटा गीत सुनाइदिनुहोस् न।
तिमीसँग नभेट्दै थियो बेस, भेटे तिमलाई मोटोमै लाग्यो ठेस, दुई दिन हँसायो मायाले पनि त दुई दिन हँसायो, तर बाँचुन्जेल हाँस्नु हँसायो।
ओहो है।
हजुर।
अनि यो यही ढुङ्गामाथि यो तपाईँलाई सबैभन्दा पहिला बाघसँग दोस्ती भएको तपाईँको कहाँ हो नि?
उहाँ माथि
माथि हो। अनि बाख्रा त तपाईँको गयो कि हो? बाख्रा कता गयो?
बाह्र। ओ मसाने, ओ खैरो, ओ ठुले कहाँ गएछन् बाख्रा? ऊ त बिछेर मन्दिर गयो होला नि, केही चर्छन् छोडिदिउँ।
छोडिदिने। अनि बाख्राको नाम के के हो अरे?
मसाने, खैरो, ठुले, काले, खैरे।
काले है। ओहो, त्यो बोलाउनु न एकचोटि बाख्रालाई, खै कसरी बोलाउनुहुन्छ?
ओ मसाने, ओ खैरा, मसाने, ओ ठुले, ऊ त्यहाँ खर्च खर्च पाच्छ ती।
कहाँनिर त्यहाँ तल?
अँ ती हल्ला चिया बुटा ती तिनै तिन त्यही छन् बाहिर।
ओहो, तल है, त्यहीँ छन् बाख्रा। अनि बाख्रा यति बेला चाहिँ स्कुल जानु पर्दैन?
अब जाने एकछिनपछि।
बाख्रा बिहान बाख्रा हेर्नुहुन्छ नि जानुहुन्छ है? मान्छे त कति सानो है, 9 वर्षको सानैमा बाख्रा चाहिँ तपाईँको अरू नमानी एउटा पेसा गफ लाउन पनि एकदम माजुर हुनुहुन्छ, डर पनि छैन तपाईँलाई यस्तो जङ्गलभित्र आउँदा है?
हजुर
डर त लाग्दैन अलिअलि? कति लाग्दैन? अनि यति सानै हुनुहुन्छ, अनि यो हात खुट्टामा के भएको नि, घाउ लागेको?
हजुर। यो चाहिँ ऊ भटेर खेल्दा हो।
खेल्दा। अनि घरमा को को हुनुहुन्छ नि?
घरमा बाबा, मम्मी, दाई, भाउजूहरू सबै हुनुहुन्छ।
हो र? अनि तपाईँलाई कस्तो किन हुँदैन यस्तो डर सर नलाग्ने, अनि यस्तो जङ्गलभित्र यस्तो सुनसानभित्र आउने, अनि बाघसँग दोस्ती त भन्नुहुन्छ, साँच्चै दोस्ती हो कि? अनि यस्तो अचम्म सुन्दै अचम्म लाग्ने, यति सानो मान्छे यस्तो जङ्गल यस्तो ढुङ्गै ढुङ्गा भएको ठाउँमा एकचोटि यसरी लोटियो भने एकैचोटि केही रहन्न। हेर्नु त यस्ता ढुङ्गा ढुङ्गा बडा बडा ढुङ्गाहरू छन् दर्शकबिन। तर भाइलाई सोद्धा मलाई अचम्म लाग्यो कि होइन?
हजुर।
ओहो। अनि एउटा गीत गाइदिनुहोस् न त्यसो भए।
हस्। अब अन्त्यमा छ मम्मी होइन, केही पछि। ए तिमी पनि रोइछौ नि धनैको म त रोइछु, तिम्रो नि मनैको पछ्यौरी, आइ आइ पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, आइ आइ फसाउन नखोज सोझी ठानेर।
आहा, कति मिठो गाउनुभयो है।
हजुर।
यहाँ बाख्रा हेर्दै गीत गाउँदै गर्नुहुन्छ है?
हजुर।
अनि तपाईँलाई यसरी तपाईँ बाख्रा हेर्ने, तपाईँको यस्तो गफ लाउने गर्दा धेरै दर्शकहरूले तपाईँलाई माया गर्नुहुन्छ होइन?
हजुर।
अनि के भन्नुहुन्छ नि माया गर्ने दर्शकहरूलाई?
अलि भिडियो बनाऊ भन्छ कान्छा भनेर भन्नुहुन्छ। कोहीले फेरि गफाडी भाइरल भाईले त गफ फेरि कति हानेको हुन्छ भन्नुहुन्छ कोहीले। अनि यता गाउँ सराकोतिरले ओहो म्याडम सर कति राम्रो गाएका निले, यो स्कुलमा त कोही छैन नि त भन्नुहुन्छ।
हो र? अनि माया नि गर्नुहुन्छ है तपाईँलाई?
हजुर।
कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ?
हजुर।
अनि अब मलाई हामीलाई कहाँ लगेर जानुहुन्छ त?
अब घर जाऊँ, बेलुकातिर कुराकानी गरौँ।
बेलुकातिर कुराकानी गर्ने नि। तपाईँको बाख्रा?
बाख्रा बाह्र छोडिदिने, अहिले आउँछन् आफै घर।
घर त अहिले आउनु पर्ला नि लिन त होइन? अहिले भात खाएर आउनुहुन्छ? भाइले हामी चाहिँ भाइ यहाँ बाख्रा हेर्न लाउनु भएको थियो बिहान, आउँदा बित्तिकै उहाँको घर यति जङ्गलै जङ्गलको बाटो, भाइलाई भेट्नलाई यहाँसम्म आयौँ है त। दर्शकबिन सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु होला होइन?
हजुर।
हुन्छ भाइ, ल जाउँ है त।
हस्। हस्।